आजको दिन त औडै रहेछ यार। होइन, आजको दिन मात्र होइन, लगभग 5 दिन भयो कि आज नै पनौती लाग्यो सुटिङमा। किन भन्दाखेरि आज यस्तो बिग्रियो कि यस्तो बिग्रियो कि मेरो दिन दशा गरै हेराएर घरै फाल्न पर्ने स्थिति आइसक्यो हौ। मैले अपलोड गरेको भिडियो पनि भने पनौती लगाएको लगाइछ भने सुटिङमा यस्तो पनौती कहिले पनि लागेको छैन, आज लास्टै पनौती लाग्यो। कमसेकम एउटा सानो डाइलगलाई 50 चोटि लाग्यो लाग्यो। Hello guys, welcome back my channel. अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि नयाँ जोस नयाँ जाँगरका साथ म उपस्थित भइसकेँ हजुरहरूको सामु। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 12 बजेर 8 मिनट गएको छ, किनकि यहाँ डिस्प्ले देखिन्न कि यसबाट फेरि बिग्रेको घडी भन्नु होला, बिग्रेको घडी होइन, यो सज्जै घडी हो। अनि टक्क सेतो टी सर्ट लाएर, टक्क कालो जाँघे लाएर, टक्क खाली खुट्टा चाहिँ छतबाट भ्लग सुरु गर्दैछु। अनि ट्याक्क अनि खानासाना खाएँ, यताउति गरेँ। अनि कुखुरालाई हाँस क्या के बोल्छ फेरि, अलिक राम्रो बोल है भन्दै भने। अनि कुखुरालाई दानासाना दिएर पानी दिएर अनि एउटा मेरो पिङ्कीलाई पनि पानी दाना दिएर टक्क नुहाइधुवाइ गरेर अनि त्यसपछि अनि निस्किन लागेको। अनि एउटा कुरा हुन त मैले अपलोड गरेको भिडियोमा पनि हेरिसक्नु होला, आमा 3 दिनसम्म मलाई पनौती लगाएर मैले भिडियो अपलोड गर्न पाइनँ। अनि हिजोबाट फेरि मेरो निरन्तर भिडियो अपलोड हिजोबाट फेरि सुरु भइसक्यो, मैले भिडियोहरू ल्याइसकेको छु। अनि त्यसपछि गर्मी त लास्टै छ, अब के भन्ने, अब घाम बुटोल तपाईँहरूलाई थाहा छँदैछ नि त बुटोलमा कति गर्मी हुन्छ भनेर। आमा गर्मी पक्कै देखाउँछु होइन त, ठ्याक्कै टाउका माथि उभिएर रहेछु कि टाउकै माथि पऱ्यो। अनि घाम छ। अनि हुन त तपाईँहरूले मेरो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो। अनि म अब भन्दिनँ, भिडियो हेर्दै जानु होला म कहाँ जाँदैछु के गर्दैछु भने तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। म अब निस्किन लाग्छु, चट्ट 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 परेर पसिना गर्मी छ। अनि प्रायः जसो चाहिँ म भ्लग छतबाट सुरु गर्छु, केही न केही छ यहाँ। अनि के भएछ भन्दा अस्तिको एपिसोडमा लाएर गएको मैले ल्याएर चाहिँ नि पूजाले सधैँ धोइदिन्थिन्, मैले पनि धोइदेऊ भन्न बिर्सेछु। अनि त्यस्तै भएर झोलामा रको रही भएछ। यहाँ सुकाहरू पुरै यहाँ देख्न सक्नुहुन्छ, पुरै गनाहा। अब यसलाई चाहिँ मैले एउटा व्यवस्था गर्छु। अब यति गनाएको कपडा लिएर जानु त भएन। पूजा यहाँ सुतिरहेछन्। टक्क के चिया खाएर जानु मन लागेको थियो। अब बिचरा निदाएको मान्छेलाई के खानु, अब बिहान बिहान 4 बजे उठ्छिन् अनि झाडु पोछा गरेर यताउति कलेज जान्छन्। बिचरा चिया अब उतै सागरलाई खुवाउ भन्न पर्ला। उतै सुट मैले जान लागेको वास्तवमा सुटिङमा हो क्या। अब पुरा गनाइसक्यो होइन, गनाएर चाहिँ यो दाइले चाहिँ दुबईबाट पर्फ्युम पठाइदिनु भएको थियो। अब पर्फ्युम यो पर्फ्युमको पनि सदुपयोग गर्दैछु कि म। अब यसलाई ट्याक्क पर्फ्युम लगाएँ। अलिअलि बसाएको कि अब यसलाई यसो गरेपछि केटाहरू घाममा ढाल्ने भए के पर्फ्युम लगाइदिएपछि अब बसा एकखेप सुँघेर पनि हेर्छु। ए एकदम भइसक्यो। अब यसलाई ट्याक्क थन्काइदिन्छु। के गर्ने, मिठो चिया खानु मन लाग्यो। हाम्रो सुटिङ चाहिँ 2 बजेबाट भन्ने कुरा थियो, दाइ 2 बजे आउनै भन्थ्यो सागरले। अब 2 बजे त म समयमा पुग्छु, जहाँ जहाँ जान्छु जे गर्छु लगभग म अरूभन्दा 4-5 मिनट छिटो, अब ताल परे आधा घन्टा छिटो नि म पुगिरहेको हुन्छु होइन। के के हुन्छ अब पुगिरहेको हुन्छु। जिन्दगीमा केही कुरा धेरै माथि जानु छ, अब घाम पानी नभनेर अब घाम पनि लास्टै छ होइन त। बुटोलको घाम वेदर छ क्या मिठो छ यो भ्यू चाहिँ। अनि अब ट्याक्क यसलाई झोलामा प्याक गर्छु। आजको दिन त औडै रहेछ यार। होइन, आजको दिन मात्र होइन, लगभग 5 दिन भयो कि आज नि पनौती लाग्यो सुटिङमा। किन भन्दाखेरि आज यस्तो बिग्रियो कि यस्तो बिग्रियो कि मेरो दिन दशा गरै हेराएर घरै फाल्न पर्ने स्थिति आइसक्यो हौ। मैले अपलोड गरेको भिडियो पनि भने पनौती लगाएको लगाइछ भने सुटिङमा यस्तो पनौती कहिले पनि लागेको छैन, आज लास्टै पनौती लाग्यो। कमसेकम एउटा सानो डाइलगलाई 50 चोटि लाग्यो होला क्या। थेत म आफैलाई धिक्कार छ, छ्या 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 गरेर हो के गर्ने त, अब बिग्रियो काम गर्दा। जिन्दगीमा हुन त काम गर्दा सधैँ एकै नाश हुने हो भने पनि के दुःख हुन्थ्यो र, अब कहिले काम गर्दा मिली पनि हाल्छ, कहिले बिग्री पनि हाल्छ, के गर्ने त, अब यस्तै छ जिन्दगानी दर्पण छैन। हामीले चाहिँ एक टेक भ्याएर केटाहरू फेरि त्यहाँ ड्रेस चेन्ज गर्न गएका छन्। गर्मी भन्नुहुन्छ नि कति लास्टै छ। अहिले कति बज्यो भन्दाखेरि 5:43 भयो। सेम बिहानको 12 बजेको जस्तै घाम छ। कति हेर्नु नि, पुरै घाम, यस्तो घाम छ। यता हेर्नु त, ओहो, बाख्राहरू चरिरहेका छन् झिलिमिली। कति यस्तै मलाई गाउँतिरको याद आयो क्या। हामी पनि यस्तै गाउँमा बाँझाबारीमा लयो, पहिला पहिला त चैत वैशाखको बाँझाहरू हुन्छ नि त, त्यस्तैमा लयो। यसरी बाख्रा छोडिदिएर अनि त्यसपछि तपाईँको के गरिन्थ्यो भन्दाखेरि चट्ट बाख्रा छोडेर मुजा घाम के मुजाको बल क्रिकेट खेल्ने, बेलहरू टिप्ने, कबड्डी खेल्ने, भोलीहरू बाल्ने, त्यो जीवन भनेकै छुट्टै छ क्या। आहा, त्यस्तो त जीवन सायद अब फर्किएर पनि आउँदैन होला। अनि त्यसपछि यहाँ बोका हेर्नु नि, बोका कत्रो छ बोका, काटिन सुकिसक्यो बोका हेर्नु त। के छ बोका? ह्यान्डसम बोका चाहिँ। के छ बोको? बा आम्मा, यो बोका बा बा बा। यता कटहर पनि रहेछ, कटहर पाकेछ र एउटा कटहर पाकेको छैन। कटहर मलाई मन पर्दैन पर्दैन फेरि। आयुष ल्यायो पानी। बेइज्जत भयो नि आज मेरो यार, बहुत बेइज्जत भयो यार आज यार। ल्याउ त पानी खाम। आयुषले पानी लिएर आयो। आज मैले टेक बिगार्दाखेरि सब थाकेर यहाँ पलापुत्तै भएर बस्नु भाइ उत्तम अङ्कल। आयुष त झन् पसिनै पसिना ध्वस्तै भयो। आज चाहिँ के भयो के भयो यस्तो मेरो जुन कन्डिसन भएको थियो नि सुरुमा, आजभन्दा कोरोना आएको कति वर्ष भयो? सुरुको कोरोना आएको 5 वर्ष अगाडि सुरुमा क्यामेराको फेस गर्दाखेरि मेरो यही कन्डिसन थियो, आज त्यही कन्डिसन भयो।
4-5 वर्ष भयो।
कति 52 कि 53 टेक खाएको थियो त्यति दिन पनि, आज त्यति त खाएँ, त्यति त अलि पुगेन क्या,
20-25 पुग्यो होला,
25 जति पुग्यो होला आज। के भयो यार आज त्यस्तै। अब चट्ट घर कुखुरा हालेको एउटा चाहिँ मैले छुट्या हो।
यो साउनमा कुखुरा कुरो गर्नुहुन्न के?
के भने साउनमा खानु न हजुरले?
मैले साउनमा माछा मासु नै नखाने।
मैले त मासु किन के भयो के भयो यार, मासु भनेपछि त
होइन, त्यसरी मन्दिरमा उ नभएको चाहिँ भए चाहिँ खाइन्थ्यो होला मन्दिरमा।
ए मन्दिरमा गर्नुभएको नि त हजुरले।
ठिक छ।
चस्मा ह्यान्डसम देखियो यार रूपा चिन्ने गए सागर कति ह्यान्डसम देखिएको नि र, यति ह्यान्डसम देखिने हो नि म।
ह्यान्डसम डायलग मिलाउने मलाई ह्यान्डसम भन्नु नि।
पहिले देखाउने रूपालाई। ल भयो, ल एक्सन।
ए तैँले के भन्ने?
मैले के भन्ने, म त हेर्छु भन्छु।
ए मैले त तेरो होला भनेर बल्ल
म पछाडि फर्केँ अड्किन्थेँ
म के भन्ने अनि कहाँ बा बोल्ने भनेर यता।
ए ल म के भन्छु, ए तँ यहाँ आएपछि भन्छु ल।
ल एक्सन।
आउँछ अरे उता हेरेको मैले नि देख्यो।
ल ल
त्यसो भन कि भन अरे।
खिच देखिन्छ र दाइ।
नाममा बुढी छ, बुढी गएन
बरु उहीँ गएर ई सेवामा
के होइन भन्नु न तपाईँ, किन डराउनु भयो र?
केही होइन।
ओ सागर पाण्डे, बरु ई सेवामा त्यहाँ ई सेवा हुन्छ, त्यही बरु त्यहीँ हालिदिनु नि।
पैसा
बुढीको ठाउँमा बुढी के अरे सब आफ्नो ठाउँमा होइन सर भन ल।
केही होइन आफ्नो नाममा। आन्टी त्यसो बुढालाई यस्तो यताउता सार्नु न, यहाँ देखिनु अड्क्यो बुढाले गर्दा।
कसलाई? बुढालाई। बुढालाई आउनु नसुवाला।
हेलो
वाह टमाटर बड़े मजेदार, ओहो टमाटर बड़े मजेदार। कता अरू क्यामेरा खोइ?
मान्दैन नि के, जब आफूले गर्यो भने गर्ने, नत्र पनि अरू नबोली सुन्छन्।
क्यों तुमने हमारा वीडियो बनाया?
नाच त किलट।
एक लड हुन्न।
खासमा किन अड्केको सर हामी?
को ठुल्यामा, कसको ठुल्यामा, कस्तो ठुल्यामा भनेर मैले भने नि। त्यसपछि तेरो घरमा हुनुहुन्छ है त्यो चस्मा लगाएर मास्क लगाएर बस्नुभयो नि उहाँ के? ए मेरो बाउलाई पो मैले ठुल्यामा भनेर नि। त्यतिकै पठाउनु मिल्दैन, पैसा लाउँछ। कति लाउँछ? ल पैसा पैसा कति कति छ निकाल तिमीहरूले।
हजार हजार
म यसो यसो भेट्न मात्रै मिलाइन्छ, धेरै मिल्दैन नि त्यहाँ। ल ल भने अनि सबैले 50-50 रुपियाँ दिन्छु ल अब भन्नुहुन्छ।
ल एक घन्टा छोपाउन।
त्यसपछि यहाँ लिएर आउँछु। ए रोक है
पैसा पाइयो।
भने यहाँ पैसा दिन्छु भने होइन, यसो भेटेर आएको भए यस्तो मात्रै गरिदिने।
यता ल्याउनु त
ल ल ल ए कट्टु त आइज ल ल यहाँ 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 50 रुपियाँ लिएर ए फ्लाइङ किस मात्रै गर्नु पर्यो। टाटा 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 ल फ्लाइङ किस। अब भनेपछि के हुन्छ भन्दामा कट्टु ल्याएर ल ल ल बाबा तेरो भयो, तेरो समय भयो ल अर्को नेक्स्ट फ्लाइङ किस ल हल्का यस्तो छुन बसेर फ्लाइङ किस मात्रै भने होइन, 1000 रुपियाँ लिएर आउने।
को क्यामेराम्यान?
उसको उसले गर्ने, उसको उसले गर्ने, उसको उसले गर्ने त।
कसरी गर्ने?
होइन
स्ट्यान्डलाई नि यहाँ ठडाइदिनु।
बोला हो।
त्यसलाई झन् खिच्नै आउनु बोला
कृष्णलाई भन। आमा
भाउजूले बोला नि हुन्छ। ए फर्स्टमा पछाडि सिन निकाउँ न यार, त्यो भइहाल्छ नि त्यो त। अलिक सोचौँ न नि यार, जब आउँछ तब सोचौँ न।
तुम हमारा थोपडा मत दिखाओ।
ल ल त भिडियो गर चल।
दाइले भिडियो बनाउनु भएको थियो।
अनि तिमी भिडियोमा देखिनुको नकारण कसैले हेर्छन् भनेर
तपाईँ आजै नआउनु है त, यो फेरि सबै कन्सेप्ट थाहा भइहाल्छ नि।
हाल्दिनँ आज यो।
पर्सि भिडियो आउने अब हामी।
पर्सि नै नेका पर्सि हाल्छु
हो जहिले हाले पनि भयो तर।
तपाईँले एउटा काम के गर्नु भन्दा चाहिँ आफ्नो ब्रान्ड भ्यालु बनाउनु है भनेको मान्नु।
भिडियो पछाडि।
ल अब 15 मिनटभित्रमा, 15-20 मिनटभित्रमा सबै भ्याउँ है।
आजको सुटिङ चाहिँ सकिसकेको छ, भर्खरै सकियो। आज लास्टै तनाव भयो काम गर्दा, के मिलेन के मिलेन, जिन्दगीमा यस्तो पनि हुँदो रहेछ। अनि बहुत थकाइ पनि लाग्छ, बहुत गर्मी पनि लाग्छ। अब चाहिँ म अब कपडा सपडा फेर्छु अनि घर जान पर्यो। अब लास्ट पसिना उ गर्छु अनि म अब तपाईँहरूलाई घर केटाहरू आइसक्यो। हजुर न त्यहाँ छातासँग छ न मत नदेख्दा ठिकै छ। यहाँ छ भेटायौ सागर, ओ सागर भेटायौ। ल ल म निस्केको है,
ल ल ल भोलि भेटौँ होला,
भोलि बिहान।
खै कतिखेर भेट्छौँ त, भेट्न भेट्छ।
ल म्यासेज गर त्यही अनुसार। ल अनि त्यही हो, अब चाहिँ म निस्केको घर। सुटिङबाट आएर नुहाइधुवाइ गरेर खाना खाएर अहिले म बिस्तारामा आइपुगेँ। अहिले अनुहार पनि निराश देख्नुभयो होला, किनकि भने जस्तो केही गरी भएन, खतमै भयो। मान्छेलाई पनि रिस कति हो, डाह कति हो, ईर्ष्या कति हो, मैले कसको के बिगारिदिएको छु र? पछाडिबाट छुरा हान्नभन्दा त अगाडिबाट सिधै आएर छुरा हानिदिएर पारिदियो भइहाल्यो नि। मैले कसलाई के गरिदिएको छु र? अनि आफ्नो दुःख गरेको छु, हिँडेको छु, केही होला कि राम्रो होला कि भनेर हिँडेको मान्छे हुँ म। मैले कसैको बारेमा मैले कसैलाई नराम्रो पनि भनेको छैन। यदि मैले कसैलाई कसैको बारेमा कसैसँग नराम्रो भनेको रहेछु भने त्यो मान्छे सिधा अगाडि ल्याउँदा हुन्छ, किनकि त्यस्तो भन्ने खालको मान्छे होइन। बरु आफै मर्छु, बरु आफै मरेर हुन्छ कि के गरेर हुन्छ कि होइन, मान्छेलाई साथ दिने हो, सपोर्ट दिने हो, हौसला दिने हो, जे गर्न सकिन्छ त्यो गर्ने हो होइन। मान्छेले गर्दा गर्दा किन नराम्रो सोच्नु पर्यो भने मैले त कसैलाई केही नराम्रो भनेको पनि छैन।
फल्नु बाटामा सुत्यो अरे, फल्नु बाटा चिच्याउँदै हिँड्यो अरे, फल्नाले यो गर्दै हिँड्यो अरे, ढिस्काले यो गर्दै। किन कुरा काट्छौ हो? कुरा काटेर बस्ने साटो त बरु खेतमा गएर धान गोडाउ जा। हाम्रो खेतमा धान गोड्ने बेला आहा धान गोड्दैन। छ्या, घिन लाग्छ। भन्नुहोस्, के के भन्न मन लाग्छ भन्नुहोस् भनेर म मर्दिनँ। हेर्नुहोस्, त्यो भोग्ने तपाईँहरूले नै हो। कता कता आज एक दुईवटा कुरा थाहा पाएँ। ठिक छ, भन्दै जानुहोस्, खुट्टा तान्ने काम गर्दै जानुहोस्, सक्नुहुन्छ भने तान्नुहोस्, मजाले खुट्टा तान्नुहोस्। कुनै हालतमा खुट्टा तानेर मलाई गुल्टाउन सक्नुहुन्न, किनकि मलाई यो क्षेत्रमा आउन धेरै सङ्घर्ष गरेर आएको मान्छे म। धेरैजनासँग लडेर के गरेर हुन्छ कि आएको। अब त बाटोमा हिँड्दा दुई चारजनाले तपाईँले त फल्नु यो मान्छे हो नि, तपाईँ फल्नु यो मान्छेमा काम गर्नुहुन्छ, तपाईँको भिडियो हेर्छु भन्नेसम्म भएको छु। अब बिस्तारै गर्दै जाँदाखेरि हुने चिजहरू हुन्। आत्तिन्न, डराउन्न, दुःख भयो भनेर कहिले पनि आत्तिन्न, सुख भयो भनेर कहिले पनि मातिन्न। यो चाहिँ मेरो बाचा नै हो गर्दै जाँदा। अब म अहिले आजभोलि खासै बोल्दिनँ, किनकि अलि सफल भएको छैन। सफल भएर बोल्ला बल्ल ठिक होला कि भनेर म चुप्प मौन बस्छु। मैले कसैलाई नराम्रो पनि भन्दिनँ, कसैलाई नराम्रो पनि गर्दिनँ। त्यो मैले भनेको त्यही हो। आज 3-4 दिन भयो पनौती कस्तो गर्मीको के भन्ने, त्यस्तै छ। अब सुटिङमा पनि गराइयो, अनि खानासाना पनि खाइयो, सबै गरेर कहिले काहीँ चित्त दुख्छ, मन दुख्छ, बोल्न मन लाग्छ। अनि त्यही हो साथी हो। अब आज अब कति बज्यो अहिले? 8:30 भइसक्यो क्या। अनि अबको आजको भ्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। यदि मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। सदैव हजुरहरूको साथ, सपोर्ट, हौसला दिनुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला छोटो मिठो। अनि म त्यही अनुसार कमेन्ट भिडियोहरू गराउने छु। अनि हेर्नु त पसिना, ए पसिना हेर्नुहुन्छ मेरो पुरै लास्टै पसिना आएको छ भन्दै, म पनि अब भोलि फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि जो जो मेरो च्यानलमा जोडिनु भएको छ सम्पूर्णलाई मिठो माया, मिठो सम्झना अनि भन्दै म पनि बिदा हुन्छु। जय नेपाल।